नमस्कार। नेपाली काँग्रेसको आन्तरिक राजनीति यति बेला सबैको केन्द्रबिन्दुमा छ। जेनजी आन्दोलनपछि नेपाली काँग्रेसको पदाधिकारी बैठक बस्यो, त्यसपछि केन्द्रीय समिति बैठक करिब करिब 3 दिनसम्म बस्यो, तर केन्द्रीय समिति बैठक पुरा हुन सकेको छैन। कार्तिक 13 गतेसम्मको लागि केन्द्रीय कार्य समिति बैठक स्थगित गरिएको छ। केन्द्रीय कार्य समिति बैठकको यो स्थगनलाई कतिपयले नेपाली काँग्रेसभित्र तत्काल नेतृत्व हस्तान्तरण अथवा नियमित महाधिवेशनको सुनिश्चितता वा विशेष महाधिवेशनको अविलम्ब घोषणाको रूपमा हेरिएको छ यो स्थगनलाई। र 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेमा घोषणा गर्नुपर्ने व्यवस्था काँग्रेसको छ र अहिले 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेको अवस्था छ। यसले पनि संस्थापन पक्ष दबावमा परेको चर्चा चलिरहेको छ। आखिर यो स्थगन भएको अवधिमा काँग्रेसभित्र के पाकिरहेको छ? साधारणतया राजनीतिक दलको बैठक सर्यो भने समस्या केही जटिल भएको अनुमान गर्ने गरिन्छ। आखिर जटिल छ, सरल छ वा केही विवाद चलिरहेको छ अथवा केही समाधानको उपाय निकालिँदैछ वा के भइरहेको छ, यो बुझ्न म नेपाली काँग्रेसका प्रभावशाली नेता अर्जुननरसिंह केसीसँग संवाद गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार।
धेरै भूमिका त सुरुमै बाँधिसके, के भइरहेको छ काँग्रेसमा, के पाकिरहेको छ?
होइन, पाक्ने भन्दा पनि अलिकति त हुन त यसपालि हामीले दुईटा ठुल्ठुलो चाड सम्पन्न गरिसक्यौँ राष्ट्रिय महत्त्वको, दीपावली, बडा दसैँ र दीपावली अझ एउटा राष्ट्रिय चाडको रूपमा छड आउँदैछ।
हजुर
अलिकति त भित्र मनदेखि हर्षोल्लासको स्थिति नभए पनि आखिर यो पर्वका औपचारिकतामा पनि अल्मलियो। र अर्को कुरा चाहिँ के छ भने यो सम्बन्धमा अहिले त्यसरी गम्भीरतापूर्वक छलफल गरेर एउटा निश्चित अवधारणा बनाउनु कुनै त्यस्तो किसिमको छलफल भएको छैन आजसम्म। हिजो मात्रै भाइटिका सिद्धियो। अब तपाईँले अघि नै भन्नुभएको जस्तै, पृष्ठभूमिमा भने जस्तै एकैचोटि 13 गतेसम्म बैठकलाई लम्ब्याउनुको अर्थ आज तिहार सिद्धियो, भोलि सञ्चरबार भयो, पर्सिदेखि सुरु गरे भए सबभन्दा राम्रो हुन्थ्यो। 13 गतेसम्म जुन पुग्यो त्यसले आशंकाहरू त बढाएकै छ। यसलाई फेरि खालि लम्ब्याउने र नियमित अधिवेशन मङ्सिरभित्र भन्ने जुन कुरा उठिरहेको छ। अहिले त मूल रूपबाट दुईवटा प्रश्न चाहिँ के छ भने मङ्सिरभित्र तोकिएको मितिमै नियमित अधिवेशन गरौँ भन्ने हामी सम्पूर्णको धारणा हो।
हजुर
त्यसको अलावा चाहिँ 54% भन्दा बढी महाधिवेशनका सदस्यहरू, महाधिवेशन भने नेपाली काँग्रेसको सबभन्दा ठुलो शक्तिशाली संस्था हो, त्यसले लिखित रूपबाट दिइरहेको छ। तिनीहरूका सम्मान गर्नु पार्टीको केन्द्रीय कार्य समितिको हामी सबैको दायित्व हो। नियमित महाधिवेशन हुने स्थितिमा विशेष महाधिवेशनको प्रश्नै भएन। नियमित महाधिवेशन नहुनासाथ विशेष महाधिवेशन त हुनैपर्ने स्थिति हुन्छ। अब नियमित महाधिवेशनलाई नियमित रूपबाट गर्नको निम्ति, वैधानिक प्रक्रियाहरूलाई पूर्णता दिनको निम्ति काङ्ग्रेसभित्र गम्भीर छलफलहरू हुनसक्छ। त्यसलाई कतिपय बाधा अडचन छन् भने त्यसलाई फुकाउने वैधानिक व्यवस्थापन पनि गर्न सक्छौँ हामी। त्यो नभएर यदि नियमित महाधिवेशनलाई तोकिएको समयभित्र नगर्ने मनसाय हो भने विशेष महाधिवेशन जहाँ 54-55% सही गरेका थिए, गरिसकेका छन्, उनीहरूको सम्मानको निम्ति पनि विशेष अधिवेशन त बोलाउनै पर्ने हुन्छ। त्यस कारण यो दुइटैको बिचमा एउटा सहमतिपूर्ण परिस्थिति निर्माण गरौँ। किनभने पार्टीभित्र अहिले जुन खालको अप्ठ्यारो छ, जुन खालको चुनौती छ, र वास्तवमा भन्ने हो भने तपाईँ 27 घन्टाभित्र 19 जना कलिला भाइ बहिनीहरूको मृत्यु, झन्डै 76 जनाको मृत्यु र देशको यत्रो ठुल्ठुलो ऐतिहासिक धरोहरको समाप्त हुने र एकैचोटि देशभरि चाहिँ भएको आन्दोलनमा सरकारसँग कुनै सूचना छैन, कुनै पूर्व तयारी छैन। जुन ढङ्गले चाहिँ नि अपूर्व घटना घट्यो, त्यसले गर्दा त राज्य संयन्त्र एकदम कमजोर छ, असक्षम छ भन्ने कुरा त यसैले पनि प्रमाणित गरिसकेको छ। अब यस्तो स्थितिमा सिँगै लोकतन्त्रमाथि र पार्टीमाथि मात्रै होइन, राष्ट्रिय एकता र राष्ट्रमाथि नै जोखिमको स्थितिमा पार्टीभित्र सम्पूर्ण एकताको एकात्र आवश्यकता छ भने अर्कोतिर पार्टी यथास्थितिमा यही विधि, यही पद्धति, यही नीति, यही अनुहार लिएर पार्टी अगाडि बढ्न सक्दैन।
हामी जनताको रूपमा बिचमा फेरि विश्वास पुनर्आर्जन गर्न सक्ने स्थिति छैन। त्यसकारण पार्टीभित्र आमूल सुधारको आवश्यकता छ, नीतिगत रूपबाट, नेतृत्वगत रूपले, वैचारिक दृष्टिकोणले र पार्टीले, नेपाली कङ्ग्रेसले एउटा ब्रोडर अम्ब्रेलाको दृष्टिकोणले सबैलाई अहिलेको राष्ट्रिय परिस्थितिमा एकीकृत गराएर लिएर जानुपर्ने जो दायित्व छ त्यो निर्वाचन अहिलेको यथास्थितिबाट हुन सक्दैन। र भोलि निर्वाचनको जुन घोषणा गरिएको छ, नेपाली काँग्रेस इतिहासमा नेपाली जनताकै बिचमा जन्मेको पार्टी हो र नेपाली जनताको बिचमा जान उसलाई कहिले दुविधा हुँदैन, छैन। तर त्योभन्दा अगाडि 500 भन्दा बढ्ता हतियार, सरकारका आधुनिक हतियारहरू लुटिएका छन्। झन्डै 5000 भन्दा बढ्ता फरार कैदीहरू, अपराधीहरू चाहिँ जेल बाहिर छन्। त्यो स्थितिमा शान्ति सुरक्षाको प्रत्याभूति नभइकन हुने निर्वाचन निर्वाचनै हुन सक्दैन। त्यसकारण शान्ति सुरक्षाको प्रत्याभूति दिने र विश्वस्त वातावरण बनाउने एकातिर सरकारको दायित्व हो भने हामी चुनाव निर्वाचनमा सम्पूर्ण रूपबाट केन्द्रित भएर जान्छौँ, जानुपर्छ। अब पार्टीभित्र चाहिँ हामी कसरी एकतापूर्ण स्थितिको सम्मानपूर्ण स्थिति आर्जन गर्न सकिन्छ, त्यसको निम्ति अब आजसम्म त त्यतिकै भएको छ, सायद भोलिदेखि हामी त्यसका सरसल्लाह विकल्पहरू खोजौँ। तर एउटा कुरा चाहिँ के छ भने यथास्थितिलाई नै डम्म्याउने प्रक्रिया, खालि समय मात्रै बढाउने प्रक्रिया चाहिँ नि सहमति हुन सक्दैन, त्यसमा गम्भीर विभाजनको परिस्थिति आउन सक्छ।
भनेको काँग्रेस फुट्दैछ।
काँग्रेस उठ्दैन। काँग्रेस तपाईँको इतिहासमा धेरै खालका वाद प्रतिवाद र संवाद गर्दै गर्दै फेरि एकीकृत हुँदै आएको पार्टी हो। अहिले हामी सबैको चिन्ता पनि काङ्ग्रेसभित्र त्यो विभाजन हुनु भने यो देशको लोकतन्त्रमाथिकै चुनौती हो र राष्ट्रिय अस्मिता माथिको जोखिम हो। किनभने नेपाली काँग्रेस मात्रै इतिहासमा एउटा यस्तो पार्टी हो जो निरन्तर रूपबाट लोकतान्त्रिक आन्दोलनको रूपबाट जनताको बिचमा आएको छ। लोकतन्त्रको स्थापना, लोकतन्त्रको संरक्षण, सम्वर्धन र नेपालको इतिहासमा 7वटा संविधान निर्माण गर्यो, त्यो 5वटा संविधानको नेतृत्व काङ्ग्रेसले गरेको छ। यो पार्टी भित्रको यथास्थितिको विरोधको सङ्घर्ष त अहिले चौतर्फी रूपबाट उठेकै छ त्यो आवाज। यथास्थितिबाट पार्टी अगाडि बढ्न सक्दैन। बाँकी त्यसमा संयोजन समन्वय कसरी गर्ने भन्ने कुरामा हामी त्यत्तिकै रूपबाट गम्भीर पनि छौँ।
2 दिन त पूर्ण रूपमा बस्यो बैठक, केन्द्रीय कार्य समिति बैठक, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। सार्ने भन्दा यो कारणले सार्ने भन्ने कुरा त भएको थियो होला नि, केही विवादले भएको थियो कि बैठकमा खास के कुरा उठ्यो र के कारणले स्थगन गरियो?
त्यो अन्तिम दिन चाहिँ नि होइन, त्यो दिन त हाम्रो एकजना वरिष्ठ साथी नै विद्यार्थी आन्दोलनका योद्धा ऋषिकेश गौतमजीको डेथको कारणले पर सर्या हो। तर सर्दा पनि एकैचोटि 13 गते कसरी पुग्यो त्यो दिन म आफू पनि उपस्थित थिएन मेरो स्वास्थ्यको कारणले। त्योभित्र चाहिँ नि कुनै गम्भीर मनसायहरू छन् कि भन्ने चाहिँ लाग्छ। तर फेरि छठ पनि छ, छठको कारणले पनि होला मधेसमा केन्द्रीय कार्य समितिको सदस्य साथीहरूलाई छठमा आफ्नो आफ्नो जिल्ला जाने बाध्यात्मक परिस्थिति र आवश्यकताले पनि होला 13 गते भएको। त्यस कारण यो सरेकै कुरालाई यत्रो गम्भीरतापूर्वक नलिउँ, तर यसलाई निष्कर्षमा पुर्याउँछौँ हामी, पुग्छ र एकतापूर्ण ढङ्गले समाधान निकाल्ने नै हाम्रो प्रयत्न हो।
सभापति शेरबहादुर देउवाले पहिलोपटक जेनजी आन्दोलनपछि सार्वजनिक हुँदै गर्दाखेरि कार्यवाहक सभापति तोक्नुभयो र आफू चाहिँ सक्रिय नरहने सन्देश दिनुभयो र 15औं महाधिवेशनबाट त औपचारिक रूपमै पार्टी नेतृत्व छोड्ने चाहिँ प्रतिबद्धता तपाईँहरू सामु व्यक्त गर्नुभयो। तर के पूर्णबहादुर खड्का उपसभापतिलाई कार्यवाहक सभापति तोक्दाखेरि पार्टीभित्रको गुटगत राजनीति अन्त्य भयो त, त्यो देखियो?
होइन, गुटगत राजनीतिक अन्त्य हुनुको निम्ति धेरै चिज गर्नुपर्ने आवश्यकता छ। नीतिगत रूपबाट विधिवत पारदर्शी प्रक्रिया र पार्टीभित्र पार्टी चाहिँ नि अहिले हामी नेपाली काँग्रेस मात्र होइन, अहिले यो गम्भीर परिस्थिति र जटिलता 27 घन्टाभित्र जसरी निर्माण भयो त्यो लोकतन्त्र चाहिँ नि वास्तवमा दलतन्त्रको रूपमा परिणत भयो। दलतन्त्र चाहिँ नेतातन्त्रको रूपमा परिणत भयो। नेतातन्त्र चाहिँ यत्रो यत्रो गिरोहतन्त्र, नेताका वरपर घेर्नेहरूको तन्त्रमा
एकले अर्कोलाई आक्रमण गर्ने।
त्यो गिरोहले जे भन्यो त्यही पार्टी हुने खालको मनस्थिति, परिस्थिति र वातावरण जुन भयो त्यसको उपज हो यो।
त्यहाँ पार्टी र लोकतन्त्र भने खुला हुनुपर्छ। कुनै पनि विषय कसैबाट पनि प्रस्तुत हुँदाखेरि त्यो विषयहरूलाई गम्भीरतापूर्वक लिने मनस्थिति त हुनु पर्यो नि। तपाईँको 22 गतेको दिन कार्य सम्पादन समितिमा मैले भनेको थिएँ कि परिस्थिति गम्भीर छ। मैले श्रीलङ्का र बङ्गलादेशको कुरा त धेरै अगाडि गरिसकेँ। अहिले भर्खर इन्डोनेसियामा चाहिँ 11 जना मान्छे मरे 3 दिनभित्र। देशका सबै प्रमुख सहरहरूमा कर्फ्यू लगाइएको छ, फिलिपिन्समा सुरु भएको छ। त्यसका आम जनतामा देखिएको निराशा र असन्तुष्टि, अविश्वास यो अराजकतामा, असङ्गठित अराजकतामा परिणत हुनसक्छ। यहाँ पनि जेनजीहरूले भोलि देख्न गर्दैछन्, त्यसमा चाहिँ नि विकराल रूप आउन सक्छ। हामीले आजै
भन्नुभएको थियो।
सोचौँ मात्रै होइन, हामीले यो सरकारबाट फिर्ता लिएर राष्ट्रिय सरकारको पहल गर्छौँ भन्ने गरौँ। त्यो त तपाईँको कुनै पत्र उसले टेलिभिजनले दिए पनि छ। मैले बाहिर निस्किँदा म हिँडिहाल्न लागेको थिएँ, एउटा कसैले सोधिहालेँ, मोटरबाट बनाएको थिएँ। र सामाजिक सञ्जाल तुरुन्त खोल्न भनौँ, सामाजिक सञ्जाल नखोल्ने हो भने आउने सरकारले खोल्छ भनेर विश्वस्त गरौँ। र कहीँ पनि यो विद्यार्थीहरूमा चाहिँ नि बल प्रयोग नहोस्। त्यो त मैले भनेकै थिएँ, त्यो त्यहाँ मात्रै भने होइन, केन्द्रीय कार्य समिति त भरबेटी पनि सही छैन, कसैले के हुन्छ कि हुन्न त थाहा छैन। त्यति मात्रै होइन, मैले त्यो दिन चाहिँ आम रूपबाट सन्तुष्टि र विश्वास छ। जेनजीको आन्दोलनको कुरा उठाउँदा हाम्रो सभापतिले यो जेनजी भने के हो भनेर सोध्नुभयो, महामन्त्री गगन थापाले उमेर समूह भनेर बताउनु भयो। र अनि उहाँले मलाई जवाफ दिने क्रममा चाहिँ के भन्नुभयो भने के को अविश्वास, हाम्रा मान्छे हामीसँग त छँदैछन्, हामी जहाँ जाँदाखेरि पनि हजारौँ मान्छेहरू उपस्थित भएकै छन्, विरोधी विरोध गरिरहन्छन् भन्नुभयो। मैले उहाँलाई तत्कालीन गृहमन्त्री कृष्ण सिटौलालाई, सिटौलाजी तपाईँ त राजाको समयमा जुन बेला उहाँ पदच्युत हुँदै हुनुहुन्थ्यो त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो। हाम्रो सभापतिजीलाई राजा रोल्पा जाँदाखेरिको माओवादीको गढ ठाउँमा जाँदाखेरिको नेपालगञ्ज र पोखराको क्लिप ल्याएर देखाइदिनु। पछि राजा पदच्युत हुँदा ती कहाँ गएको थिए? त्यस्तै परिस्थिति आउँछ भनेकै हुँ मैले। हेर्नुहोस्, यो संसदमा भनेको छु मैले धेरैचोटि। तपाईँहरूले जेनजी भाइ बहिनीहरूले सुने हुन्थ्यो मेरो घरमा किन आगो लगायो मलाई थाहा छैन, यो यहाँ किन तोडफोड गरेर भयाभरका लुटेर गयो। म त जेनजीले त लुटेकै होइन, लुटेराले लुट्या भन्छु म। मेरा भएका सुन चाँदी घर गहना, यी कम्प्युटरको पनि डेस्कटप, 3टा कम्प्युटर, 3टा ल्यापटप, के के छ घर गहना, पैसा त खुब खोजे होलान् म कहाँ। अब मसँग म त्यस्तो पैसा सैसा भए मान्छे होइन, 1-1.5 लाख जस्तो त थियो दसैँको तयारीमा मेरो श्रीमतीलाई राखेको हो। उनका सुन चाँदी घर गहना सबै लुटेर लिएर गए। मैले उहाँहरूलाई चाहिँ नि यी जेनजी भाइ बहिनीहरूले अहिलेसम्म नउठाएको कुरा चाहिँ 4चोटि संसदमा 5चोटि संसदमा भने कि नेपालभरि आम जनतामा हामी जस्तो मन्त्री भइसकेकाहरूका घरमा बोराका बोरा 1000 र 500को नोट थुपारेर राखेको छ भन्ने भ्रम छ। 500 र 1000को नोट बन्दी गरौँ, नोटबन्दी गरौँ, संसदमा बोलेको कुरा हो यो, बाहिर भने होइन।
हो हो।
अहिलेसम्म भएका सबै चर्चित भ्रष्टाचार काण्डहरू के अरे उच्चस्तरीय पूर्व प्रधान न्यायाधीशको आयोजनामा शक्ति सम्पन्न आयोग गठन गरेर छानबिन कारवाही गर्ने सबै जिम्मा दियौँ। संसदमा मैले धेरैचोटि भने, केन्द्रीय कार्य समितिमा लिखित रूपबाट दिएको हुँ। र त्यति मात्रै होइन, विश्वभरिका 10वटा कुरा आइरहेछ। स्विजरल्यान्ड, कम्बोडिया, दुबई, सिङ्गापुर लगायत यहाँ जति नेपाली रकमहरू जम्मा भएको छ वैध अवैध छानबिन गरेर राष्ट्रियकरण गरौँ भनेकै हो संसदमा। जेनजी भाइ बहिनीहरूले त्यो गराउन सक्छन् सक्दैनन्, उहाँहरूको आन्दोलनले के दिन्छ हामी पनि प्रतीक्षा छौँ। र यो संविधान संशोधन गरेर हामीले अहिलेसम्मको परिस्थिति र परिवेशमा स्थायित्वको निम्ति अहिलेको संविधानमा जो व्यवस्था गऱ्यौँ,
हजुर।
2 वर्ष पुगेपछि के अरे मात्रै अविश्वासको प्रस्ताव राख्न पाउने, एकचोटि राखेपछि अर्कोचोटि राख्न नपाउने भएपछि कमसेकम 2 वर्ष त सरकार स्थायित्व रहन्छ भन्ने विश्वासले हामीले जुन बनायौँ, 1 वर्षभित्र 5वटा विश्वासको प्रस्ताव दिनु पर्यो। यो खालको अस्थिर सरकारबाट न सुशासन हुन्छ न भ्रष्टाचार नियन्त्रण हुन्छ।
भ्रष्टाचार नियन्त्रण गर्न एउटा प्रधानमन्त्री अलिकति जुर्मुर्यायो भने त्यो गठबन्धनको अर्को दलले तैँले त्यहाँ छोइस् भने सरकारबाट बाहिर निस्किन्छु भन्दा थाहा ठन्डा। त्यसैले या त निर्वाचन पद्धतिमा व्यापक सुधारको जरुरी छ, नभएदेखि संवैधानिक राष्ट्रपति र निर्वाचित प्रधानमन्त्री र शक्तिसम्पन्न संसद यी तिनटाको बिचमा सन्तुलन, संयोजन र समन्वयको आधारमा चाहिँ निर्वाचित प्रधानमन्त्री यहाँ जानुपर्छ भन्ने मान्छे यो संसदमा म अर्जुननरसिंह नै थिएँ। यो अब यसलाई चाहिँ नि अहिले हाम्रा जेनजीको यत्रो आन्दोलनपछि खोइ ती कुराहरू कहाँ कहाँ पुगिरहेछ मलाई पनि थाहा छैन।
तर एउटा बिम्ब चाहिँ यहाँ बिलाएर गए।
अब यो यत्रो भ्रष्टाचारको जगमा उठेको यो सरकारले खोइ भ्रष्टाचार काण्डको कहाँ के गरिरहेछ मलाई थाहा छैन। म त्यसको निरन्तर विरोधी हुँ। त्यसैले होला मेरो यो घरमा काहीँ पैसा नपाएपछि जतिवटा सुत्ने म्याट्रेस थिए ती सबैलाई चिरी चिरी हेरेर यसमा पैसा छ कि भन्ने पनि लाग्यो होला। किनभने यो भ्रम थियो नेपाली जनतालाई। यसबाट मुक्ति पाउनुको निम्ति काङ्ग्रेसकै नेतृत्वमा यो गरौँ भनेर त मैले त धेरैचोटि भने हो। यो भनिसके पहिला कुरा भएको हुनाले अहिले कसैसँग साखुल्य हुनु भने होइन। मैले संसदमा अन the record छ भनेका कुन कुन मिति निर्वाचित प्रधानमन्त्री यो मात्रै होइन,
तर यो भन्दै गर्दाखेरि तपाईँको घरमा नै आक्रमण भयो, तपाईँसहित कङ्ग्रेसका सभापतिदेखि तपाईँका केन्द्रदेखि जिल्ला तहसम्मका नेताहरूको घरमा आक्रमण भएको छ। तर यसलाई तपाईँहरूले कम्तीमा यो व्यक्ति अर्जुननरसिंह केसीमाथिको उसको व्यक्तिको घरमा आक्रमण होइन कि यो राजनीतिमा देखिएको वितृष्णाप्रतिको आक्रमण हो भनेर तपाईँले त स्वतः स्वीकार गर्नुहुन्छ।
होइन त्यो होइन, राजनीतिमाथि देखिएकै वितृष्णा हो। र हामीले भने नि लोकतन्त्र र लोकतान्त्रिक पद्धतिबाट चलाएनौँ, दलतन्त्रमा परिणत गऱ्यौँ। दलतन्त्र चाहिँ नि त्यो दल कसरी सञ्चालन हो, नेताजी इच्छा थियो त्यो अनुसार सञ्चालन भयो। अब नेता कसरी सञ्चालन भयो भने उसका वरपर बसेकाहरूको गिरोहबाट सञ्चालन भयो। त्यस कारण यो अन्ततोगत्वा लोकतन्त्र गिरोहतन्त्रमा परिणत भयो र त्यो गिरोहतन्त्र बिचौलियाहरूबाट सञ्चालित भयो। त्यसको असन्तुष्टिको मारमा हामी जिन्दगीभर भ्रष्टाचारको विरुद्धमा लडिरह भनिरह मान्छेहरू पनि मैले त धेरैचोटि भनेको छु, छानबिन गरौँ, मबाट सुरु गरौँ, ल कहाँबाट कुन राज्यको दायित्व लिँदाखेरि कहाँनिर गल्ती गरेको छ त्यहीँबाट छानबिन गरौँ, सम्पत्ति नै छानबिन गर्ने भए कहाँ कहाँ कहाँबाट कसको कहिलेदेखिबाट सुरु गरेर गरौँ। त त्यो चाहिँ नि के छ भने एउटा चाहिँ नि यो सबैको घानमा परियो। अर्को चाहिँ नि हेर्नुहोस्, यो हरेक ठाउँमा व्यक्तिगत दुश्मनी केन्द्र बनाएको छ। मसँग दुश्मनी बनेका केन्द्रित गर्ने मेरै जिल्लाका मान्छेहरू जिल्लाको घरमा माथि आक्रमण गर्ने त तिनीहरू नै हुन्। म एक एक चिन्छु, सरकारले के गर्दो रहेछ हेर्दैछु, नभए कुन दिन होला त्यसको जवाफ दिउँला भने यहाँ अथवा ऊ गर्ने घर देखाउने ओर्ने ती जिल्लाकै दुश्मनी गर्ने कतिपय ठाउँ चाहिँ नि उसको सबैभन्दा यो चाहिँ नि के भने व्यक्तिगत दुश्मनीको आधारमा सबै पार्टीका मान्छेहरू कहीँ न कहीँ कसै कहाँ आक्रमण गर्न पुगेका छन्। र
ठ्याक्कै भनिदिनुहोस् न त, अब अर्जुननरसिंह केसी जो नेपाली कङ्ग्रेसको एउटा प्रभावशाली लोकतान्त्रिक छवि भएको नेता छ, जसले लामो समयदेखि भ्रष्टाचार विरुद्ध आवाज मुखरित गर्दै आएको छ, उसको घर आक्रमण गरौँ भनेर चाहिँ घर देखाउने, त्यो योजना बुनिदिने मान्छे को देख्नुभयो?
को होला अब मलाई थाहा छैन। नुवाकोटा चाहिँ म भन्छु यो स्वतन्त्र पार्टीहरू अलिकति केही माओवादीहरू, केही काङ्ग्रेसका स्वतन्त्रको अब म नेता हुने हुँ भन्ने मान्छेहरूको इनिसिएसन हो, त्यसमा अरू पनि मिसिया होला। अन्त चाहिँ म भन्न सक्दिनँ, किनभने काहीँ कसैले आक्रमण गरेका छन्, कोही काहीँ कुन पार्टीका चाहिँ अघिल्तिर देखेर गरेका छन्, काहीँ कुन पार्टीका अघिल्तिर देखेर गरेका छन्, काहीँ हाम्रै पार्टीको पनि संलग्न होला। तर हरेक पार्टीले बृहत पार्टी एकता मात्रै होइन, राष्ट्रिय एकताको जरुरी छ, सर्वपक्षीय एकताको जरुरी छ अहिले राष्ट्रमा। तर कुन कुन पार्टीले त्यस्ता अरू जुलुस सुलुससँग मलाई कुरा छैन, आगो लाउने र विध्वंस गर्नेमा संलग्न छन्, तिनीहरूलाई कसरी कति कारबाही गर्दो रहेछ त्यो त हामी पनि हेर्छौँ नि। अनि त्यो पार्टीसँगको रिलेसन त्यो बेला त्यही अनुसारै हुन्छ।
भाद्र 23 र 24 गतेको आन्दोलनपछि भाद्र 27 गते प्रधानमन्त्रीका रूपमा शपथ खाएकी सुशीला कार्कीको सरकारले आज 1.5 महिना बढी समय गुजारिसकेको छ। समीक्षा के गर्नुभएको छ?
काम गर्न सक्यो कि नै यो सरकार?
अहिले समीक्षा गरिहाल्ने बेला भएको छैन। हुन त 6 महिनाको अवधिमा 1.5 महिना भने निकै ठुलो अवधि हो, हनिमुन पिरियड कट्यो।
हनिमुन पिरियड कट्यो अब।
तर मूल रूपबाट चाहिँ नि यो शिवजीको जटामा भागीरथी अल्मल्या भन्छन् नि, त्यो खालको अल्मल्या परिस्थिति चाहिँ नि सरकारको देखाएको छु मैले। किनभने यो त भ्रष्टाचार विरोधी आन्दोलनको जगमा उठेको सरकार हो। खै भ्रष्टाचार विरोधमा चाहिँ नि यो युद्ध स्तरमा काम कारवाही सुरु भयो, मैले त देखाएको छैन। म यो मान्छे ऊ मान्छे, मेरो पार्टी त्यसको पार्टी उसको पार्टी छैन। यो एन्टी करप्सन ड्राइभलाई चाहिँ नि सही ढङ्गले निष्पक्ष पारदर्शी रूपले नगर्ने हो भने यो देशमा चाहिँ नि लोकतन्त्रलाई नै जीवन्त राख्न सक्दैनौँ हामीले।
यो सरकारले पनि पूर्णता पाइरहेको अवस्था छैन। एउटा आफ्नो क्याबिनेटलाई पूर्णता गर्न नसक्ने सरकारले काम गर्न सक्छ? यो सरकारले मान्छे नपाएको हो कि, मन्त्री परिषदको सदस्य नपाएको हो कि, मान्छे नभएको हो कि, ल्याउन नसकेको हो कि, अथवा ल्याउन नदिएको हो कि?
होइन, यसमा चाहिँ नि अब जेएनजी भाइ बहिनीहरूका नि दसौँ ग्रुप छ, उनका आफ्ना आफ्ना दाबी छन्, त्यसमा पनि अल्मल्यो होला सरकार। अर्कोतिर अहिलेको परिवेश र परिस्थितिमा खासै गरेर भन्ने हो भने त जेएनजीकै प्रतिनिधित्व अहिले सरकारमा कोही पनि देखिँदैन। तर ओभरअल चाहिँ नि के छ भने अरूको सम्बन्धमा त केही मन्त्रीहरू पनि असलै मन्त्रीहरू छन् पहिलादेखि सङ्गत भएका। र सुशीलाजी चाहिँ के भने एउटा हक्की स्वभावको मान्छे, निर्भीक निडर व्यक्तित्व हुनुहुन्छ। उहाँलाई जो जिम्मा राष्ट्रले सुम्पेको छ त्यो सफलतापूर्वक निष्पक्ष निर्वाचन गर्नुको निम्ति उहाँ सफल हुनुहोस्, मेरो चाहिँ शुभकामना छ।
जस भ्रष्टाचार सुशासन कायम गर्ने कुरामा, भ्रष्टाचारको अन्त्य गर्ने कुरामा र सम्पत्ति, नेताहरूको सम्पत्ति छानबिन गर्ने कुरामा नेता मात्रै होइन, जो कोही व्यक्ति छ जसले चाहिँ गलत स्रोतबाट आर्जन गरिरहेको छ त्यसको सम्पत्ति आर्जन गर्ने कुरामा सरकारको इनिसिएसन देखिएन।
नेता अब सुन्नुहोस् न, सुन्नुहोस्, अब सुन्नुहोस् न, यहाँ 47 सालदेखिको भनिराख्नु भएको छ, 46 सालदेखिको प्रधानमन्त्री यो देशको प्रथम महिला के अरे मुख्य के अरे यो प्रधान न्यायाधीश पनि हो।
46 सालदेखि प्रधानमन्त्री हो, प्रधानमन्त्री पनि रहनुभयो।
2047 सालदेखि 56 सालसम्मको झन्डै 1500 भन्दा बढ्ता विभिन्न ढङ्गका भ्रष्टाचार संलग्न रहेका राजनीतिक र प्रशासकको त रावल आयोगको प्रतिवेदन खोलेर कारवाही सुरु गरे हुन्छ नि, आँट त हुनु पऱ्यो नि त सरकार। अनि त्यसपछि आवश्यकै पऱ्यो भने 56 सालपछिको चाहिँ छानबिन समिति गठन गरे भइहाल्यो नि उच्चस्तरीय। त्यतातिर जाने मैले छाँटकाँट देखिनँ। यो भ्रष्टाचारको जगमा चाहिँ उभ्या हो यो सरकार, निर्माणै त्यही हो। तर उसले जसरी जुन ढङ्गले चाहिँ नि युद्ध स्तरमा जानु पर्ने त्यो गरेर देखाएको छैन है मैले। अब हुन त त्यसै भन्दाखेरि पनि विभिन्न पार्टीका मान्छेहरूलाई चाहिँ यो किन बढ्ता बोल्छ भन्ने मलाई पनि भन्लान्, तर म चाहन्छु नै त्यो, किनभने यो कहिलेकाहीँ चाहिँ नि के अरे मास्क पिन्दा घुन पनि पिनिने भने जस्तो हो। सबैजना त त्यहाँ त्यतिकै कुनै पार्टीमा पनि छैन, चोखो मान्छे नि त छन् नि त्यहाँ। त्यो छानबिन होस् न,
बल्ल आरोप लगाऊ, छानबिन गर, पुष्टि गर,
पुष्टि गरेर आरोप लगाऊ,
सुन्न तयार।
अनि थुन्न थुनिन्न कारवाही भोग्न तयार। तर अब कहाँबाट सुरु गर्ने, कसलाई सुरु गर्ने?
प्रस्थान बिन्दु नै देखिएन।
एकचोटि आएको थियो लु ब्याङ्कको रोका रोका गर न सबैको, ल घर खर्च चलाउनु भने 10-15 लाख बाहेक जम्मै रोका गर्न आँट्छ यो सरकार। दुबई सिङ्गापुर के अरे
पासपोर्ट रोक्का गर्ने
होइन, पासपोर्ट रोका गर्ने कुरा त अभियुक्त प्रमाणित नगरी म पनि त्यो पक्षमा छैन। सम्पत्ति त आर्जन गरेका यी संसारभरिका ब्याङ्क अघि नै नाम लिएका राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन विदेशमा पैसा राख्न पाइँदैन। कति स्वीकृति लिएर गएको पैसा हो, कति नलिएर गएको सक्दैन सरकारले चाह्यो भने। त्यसैले निर्वाचित प्रधानमन्त्रीले गर्छ एउटा त्यही कमिटमेन्ट सहित आयो भने भनेर म निर्वाचित प्रधानमन्त्रीको पक्षमा हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
प्रत्यक्ष।
त्योसँग त्यो आँट पनि हुनसक्छ, उसलाई विश्वास अविश्वासको डर पनि हुँदैन।
नत्र भन्दा यो त भ्रष्टाचारको हालमा डुबेको छ देश।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ विभिन्न कोणबाट विश्लेषण हुन्छ नि हजुर, जस्तो निरङ्कुश हुन्छ भन्छन् कसैले, नेपालको माटोमा फाप्दैन यो भन्छन्, खास के यसको
होइन, त्यसैले निर्वाचित राष्ट्रपति भनेर भनिरहेको छ नि साथीहरूले। निर्वाचित राष्ट्रपति हुँदा त्यो आर्मीको नि प्रमुख भए हुनाले हुँदैन। संवैधानिक राष्ट्रपति आर्मीको प्रमुख रूपमा रहँदा दैनन्दिन प्रशासनको नीतिगत नेतृत्व उसले गर्दा र त्यसमा चाहिँ अर्कोतिर चाहिँ निर्वाचित सशक्त अमेरिकन सिनेट स्टाइलको सेन्सर गर्ने पनि अधिकार भएको सानो संसद अहिलेको सङ्ख्याको झन्डै झन्डै आधा पुर्याए हुन्छ। त्यो 50% प्रदेशदेखि सबै ठाउँ गाउँपालिका पनि 50% घटाए हुन्छ। त्यो ढङ्गले एउटा नयाँ ढङ्गले सोच्ने र राष्ट्रिय रूपबाट सर्वपक्षीय सहमति, अझ मैले त संसदमा भनिसकेको, म फेरि पनि भन्छु, गोलमेज सम्मेलन गरेर नयाँ बाटो निकाल्नुपर्छ, नत्र हामी झन्नै झन्नै अराजकतातिर उन्मुख छौँ। देश मुलुक चाहिँ नि बिस्तारै गृहयुद्धतिर जाने हो कि मल्टिपल कन्फ्लिक्टहरू, विभिन्न किसिमका द्वन्द्वहरूबाट हाम्रो राष्ट्रियता नै जोखिममा पर्ने हो कि भन्ने स्थितिमा छौँ
यस्तो हजुर राजनीतिलाई एकदम नजिकबाट निहाल्ने नेता हो। यो छठपछि अझ भन्दा मङ्सिरपछि चाहिँ नेपालको राजनीतिक घटनाक्रमै अर्कै हुन्छ भनेर कतिपय बौद्धिक व्यक्तिले सम्म विश्लेषण गर्न थालेका छन्।
भन्छन् त्यो। त्यसैले म ढिलो नगरिकन सबै पक्षलाई समेटेर गोलमेज सम्मेलन गरेर के गर्ने त? अबको राष्ट्र त मेरो पनि हो, उसको नि हो, उसको नि हो, सबैको हो। यो साँप बिच्छी भ्याकुता जस्तो एकअर्कालाई भेटाएकै खाने पोजिसनमा बस्नुभन्दा हामी सबै मिल्यौँ र अहिलेको राष्ट्रिय चुनौतीलाई सामना गरौँ भन्ने मानसिकता सबै पक्षमा हुनुपर्छ र सरकारले पनि यो इनिसिएटिभ लियोस् भन्ने चाहन्छु म चाहिँ।
अहिलेको युवा पुस्ता, आम नागरिक जसले परिवर्तन चाहेका छन् तिनले त तपाईँहरूले वाञ्छित कुराहरू राखेपछि त पक्कै पनि मान्छन्, तर दलहरूबीच नै मनमुटाव छ नि, कङ्ग्रेसभित्रै त मनमुटाव छ।
हो त,
अझ यो यस्तो पाठ सिकाइसक्दा पनि एमाले र माओवादी बीच घोचपेच छ, काँग्रेस एमाले बीच घोचपेच छ, माओवादी र काँग्रेस बीच पनि केही घोचपेच छ, मनमुटाव छ, अनि सहमतिले काम होला।
होइन? त्यसैले मैले भनिरहेको छु, यो सर्प बिच्छीको भ्याकुतो पोजिसनमा हामी नबसौँ। आफ्ना आफ्ना अस्तित्वको डरले यो विचार पार्टीभन्दा माथि उठेर एकचोटि समग्र राष्ट्रिय परिस्थितिलाई विश्लेषण गरौँ र सर्वपक्ष दलीय मात्रै होइन, सर्वपक्षीय सम्मेलनद्वारा देशको बाटो तय गरौँ गर्नुपर्छ भन्ने मानसिकता पुगेको छु है म।
अन्तिम प्रश्न, मैले जहाँबाट प्रश्न सुरु गरेको थिएँ त्यही प्रसङ्गमा सुरु गरेर यो संवाद टुङ्ग्याउँदैछु। हामीले सुनेको कति सत्य असत्य पुष्टि गर्नु होला तपाईँसँग भएको जानकारी अनुसार सुनिएको छ कि अब हस्ताक्षर पनि बुझाइयो 54%को, त्यसपछि अब चाहिँ गगन थापालाई चाहिँ महामन्त्री गगन थापालाई अगाडि सार्नको लागि चौतर्फी दबाब भइरहेको छ, जुन सभापति देउवाले रोक्नको लागि यो बैठकलाई लम्बाइरहेका छन्। यो कङ्ग्रेसको महाधिवेशनलाई अझै तन्काउँदै जाने र अहिले यो संसद पुनर्स्थापनाको रिट पनि परिसकेको छ। संसद पुनर्स्थापना भएको खण्डमा फेरि प्रधानमन्त्री बन्ने बाटो त खुल्लै छ, त्यसरी फेरि चाहिँ पार्टीमा चाहिँ राज गर्ने ऊ चलिरहेको छ, तर गगनको पक्षमा माहौल बलियो बनेको छ भनेर भन्छन्। प्रश्न के हो?
होइन, अब स्पष्ट भन्ने भन्दा पनि भित्री आन्तरिक इच्छा कस कसको कहाँ कहाँ के छ तपाईँले भने जस्तो पनि होला, म त्यतातिर पस्न चाहन्न। तर कुरा के छ भने अहिले आम रूपबाट पार्टीभित्र नेतृत्व परिवर्तन र नयाँ पुस्ता प्रवेश गरोस् भन्ने चाहना पार्टीभित्र पनि छ, पार्टी बाहिर पनि छ। अब त्यसमा संयोजन गरौँ हामी सबै मिलेर भन्ने बाटोमा चाहिँ म छु।
तपाईँहरूले त जेनजीलाई पनि प्रतिनिधित्व गराउन खोजिरहनु भएको छ अब, होइन?
होइन, मैले त अस्ति नै यो कार्य सम्पादन समितिको मिटिङमा कमसेकम न्यूनतम हरेक तहमा वडा तहदेखि केन्द्रीय तहसम्म 25% जेनजी उमेर भित्रको प्रतिनिधित्व सुनिश्चितता गर्दै काङ्ग्रेसको विधानमा संशोधन गर्नुपर्छ भनेर पनि भनिसकेका मान्छे हो म।
अधिकतम युवालाई प्रतिनिधित्व गराउन खोज्नु भएको छ,
त्यही पोजिसनलाई लिएर जान्छु।
उनीहरूलाई पनि समावेश गर्नुहुन्छ। यदि तत्काल अब यदि विशेष महाधिवेशन घोषणा भयो, अथवा चाहिँ नेतृत्व हस्तान्तरणको एउटा सम्भावना सङ्केत देखियो भने पार्टीभित्रै अहिले रहेका नेताहरूबाट चाहिँ यो नेताले चाहिँ कङ्ग्रेसलाई चाहिँ समेटेर लान सक्छ, पार्टी र देशलाई निकास दिन सक्छ भन्ने अर्जुन नरसिंह केसीलाई को लाग्छ?
मैले अहिले त्यसरी मान्छेको नाम भन्दैन है। जो जनप्रिय छ, आखिर त पोलिटिकल लिडरसिप त पपुल्यारिटीबाट नै एसेसमेन्ट हुन्छ। त्यो एसेसमेन्ट गर्दा त्यो बेलाको वस्तुगत परिस्थितिमा जो जनप्रिय छ उसैले लिड गरेर जान्छ। त्यसमा हामीले स्वीकार गर्नुपर्छ सबैले, जो जो जुन जुन ठाउँ छौँ।
हस्, अन्त्यमा हजुरको केही छुटेको छ भने?
होइन, ठिकै छ। तपाईँ एकदम धेरै दिनपछि वास्तवमा भन्ने हो भने के भन्ने किन भनिरहने भनेर मैले धेरै देखिन्छ नि, होइन होइन भोलि गरौँ पर्सि गरौँ भनेर अल्मल्याएर आउने हो। आज तपाईँ आइपुग्नुभयो, तपाईँले सोध्नुभयो, मैले मेरो कुरा भन्ने मौका पाएँ। दुईवटा महान चाडहरू हामीले सिद्ध्यायौँ। अब त्यत्तिकै महान मधेसको छठ पर्व आउँदैछ 10 गते। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ नि छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हस्, देशलाई निकास दिनुहोस्। धन्यवाद सर।
हस्।